नमस्कार, शुभ बिहानी। धेरैजनाले मलाई सोध्नुहुन्छ यो डिस्क, उहाँहरूको एमआरआईमा यो डिस्क बल्ज छ, डिस्क हजुरको एक्सट्रुजन छ, डिस्क कसै कसैले सिक्वेस्ट्रेसन भएको पनि फोटोहरू पठाउनुहुन्छ। अब यस्तो एमआरआईमा यो disc bulge, disc herniation, protrusion, extrusion, sequestration, यसको उपचार चाहिँ के हो, हामीले व्यायामहरू कस्तो गर्न चाहिँ सक्छौँ भन्ने कुराहरू चाहिँ म हजुरलाई बताउँछु। सर्वप्रथम चाहिँ हाम्रो disc bulge, disc protrusion, disc extrusion र डिस्क चाहिँ सिक्वेस्ट्रेसन चाहिँ हुन्छ। चारवटा ग्रेड हुन्छ। अब हामीले के गर्नु पर्यो, डिस्क बल्ज छ, हजुरको डिस्क प्रोट्रुजन छ भने, डिस्क बल्ज, प्रोट्रुजन या एक्सट्रुजन मात्र छ भने चाहिँ हामीले उत्तानो ब्याक एक्सटेन्सन एक्सर्साइजेसहरू चाहिँ हामीले गर्न सक्छौँ। तर हजुरको एमआरआईमा चाहिँ स्पाइनल क्यानल स्टिनोसिस छ, जस्तै ढाडमा लम्बार क्यानल स्टिनोसिस हामीले भन्छौँ, यो लम्बार क्यानल स्टिनोसिस छ, लम्बार सेन्ट्रल स्टेनोसिस छ भने चाहिँ हजुरहरूले चाहिँ यसलाई गर्नुपर्ने एक्सर्साइज चाहिँ फ्लेक्सन, नी टु चेस्ट व्यायामहरू, हामीले चाहिँ पेल्भिक टिल्टिङ एक्सर्साइजहरू, हामीले चाहिँ कोर मसल्सको मांसपेशी बलियो गर्ने व्यायामहरू, हामीले चाहिँ ह्यामस्ट्रिङ र ग्लुटियस स्ट्रेचिङहरू चाहिँ हामीले गर्न सक्छौँ। र हजुरको अब ल्याटरल रिसेसेस लेखेको छ एमआरआईमा, फोरामिनल स्टिनोसिस लेखेको छ भने चाहिँ हामीले के अन्तर गर्नु पर्यो भने स्पाइनल क्यानल स्टिनोसिसमा चाहिँ हजुरको न्युरोजेनिक क्लाउडिकेसन हुन्छ, हजुरलाई हिँड्दाखेरि चाहिँ दुखाइ हुन्छ। तर ल्याटरल रिसेसेस छ, फोरामिनल स्टिनोसिस छ भने चाहिँ यो चाहिँ रेडिकुलर हुन्छ, रेडिकुलोप्याथी, हजुरको एक साइड चाहिँ खुट्टा दुख्ने, झमझमाउने, निदाउने समस्या हुनसक्छ। रङ एक्सर्साइजबाट के हुन्छ त, हामीले कसरी पत्ता लगाउने? हजुरले व्यायाम गर्नुहुन्छ, व्यायाम गर्दाखेरि ढाड दुखाइ मात्र छ, खुट्टातिर गयो भने त्यो एक्सर्साइज चाहिँ गलत, अब नसा च्यापिने बढ्दै गयो। हजुरले व्यायाम गरिराख्नु भएको छ, खुट्टा दुखाइ छ, खुट्टा दुखाइ चाहिँ गएर चाहिँ ढाडमा सेन्ट्रलाइज भयो भने हजुरले गर्नुभएको व्यायाम चाहिँ एकदम राइट छ। त्यही भएर व्यायाम हामीले छुट्याउनु पर्नेछ। हजुरको फोरामिनल स्टेनोसिस, ल्याटरल रिसेसेसमा चाहिँ हजुरले डिरेक्टली आफूले एसेस पनि गर्नुपर्ने हुन्छ, फिजियोथेरापिस्ट कहाँ जानुपर्ने हुन्छ। कुनै पनि व्यायामले हजुरको ढाडबाट खुट्टातिर गइरहेछ भने त्यो व्यायाम चाहिँ पटक्कै नगर्नुहोस्। हजुरको खुट्टाबाट सरेर ढाडमा गइरहेछ भने त्यो चाहिँ राइट। अब हामीले स्पाइनल क्यानल स्टेनोसिस छ, सेन्ट्रल छ भने चाहिँ हामीले फ्लेक्सन गर्नु पर्यो, निहुरेर गर्ने व्यायामहरू गर्नु पर्यो। हजुरको ल्याटरल रिसेसेस छ, हजुरको फोरामिनल स्टेनोसिस छ भने चाहिँ हामीले चाहिँ तन्काउने, हामीले तन्काउने भन्दाखेरि पनि हामीले एसेस गर्छौँ, फिजियोथेरापिस्टले हामीले एसेस गर्छौँ। अब हजुरको तन्काउँदाखेरि ढाडबाट खुट्टामा जाँदैन, खुट्टाबाट ढाडमा गइरहेछ भने त्यो चाहिँ सेन्ट्रलाइजेसन भयो, हामीले त्यो व्यायाम चाहिँ एक्सटेन्सन गर्न सक्छौँ। हजुरले फ्लेक्सन गर्नुभयो, फोरामिनल स्टेनोसिस छ, ल्याटरल रिसेस छ, फ्लेक्सन गर्नुभयो, ढाडबाट हजुर खुट्टामा गयो, नगर्नुहोस्, खुट्टाबाट पेन चाहिँ शरीरमाथि ढाडमा गयो भने त्यो व्यायाम चाहिँ हामीले एक्सटेन्सन चाहिँ हामीले त्यो बेला चाहिँ गर्न सक्छौँ र फिजियोथेरापिस्टको सल्लाह लिएर चाहिँ गर्न सक्छौँ। अब कतिजनाले मलाई सोध्नुहुन्छ, भिडियो लामो छ, एक्सट्रुजन ठिक हुन्छ कि हुँदैन? हाम्रो डिस्क बल्जमा, डिस्क प्रोट्रुजनमा, एक्सट्रुजन र सिक्वेस्ट्रेसन। यो एक्सट्रुजन र सिक्वेस्ट्रेसनमा के हुन्छ, एक्सट्रुजनमा हजुरको एनुलस जुन हुन्छ त्यो एनुलस चाहिँ बिग्रिन्छ, त्यो बिग्रेपछि हजुरको न्युक्लियस चाहिँ बाहिर पल्पसस चाहिँ एनुलस फाइब्रोसिस बाहिरबाट बाहिर डिट्याच हुन खोज्छ, तर एक्सट्रुजनमा हजुरको न्युक्लियस डिस्कसँग टाँसिएको हुन्छ, सिक्वेस्ट्रेसनमा उसले छोडिसकेको हुन्छ, डिस्कबाट छोडेर बाहिर निस्किसकेको हुन्छ। र हजुरको उमेर, यो इन्फ्लामेटरी रेस्पोन्स, इन्जाइमेटिक प्रोसेस, अनि त्यसपछि हजुरको एक्सट्रुजन सिक्वेस्ट्रेसनको साइज अनुसार चाहिँ त्यो श्रिङ्क हुने चाहिँ सम्भावना हुन्छ। कहिलेकाहीँ फुल श्रिङ्क हुनसक्छ होइन, कहिलेकाहीँ चाहिँ हाफ श्रिङ्क हुनसक्छ। ठुलो एक्सट्रुजन छ, सिक्वेस्ट्रेसन छ भने त्यो चाहिँ हजुरको श्रिङ्क नहुन सक्छ र कम्प्लिकेसन बढाउन सक्छ। अब मैले कन्क्लुजनमा भए हजुरहरूले व्यायाम गर्नुहुन्छ, व्यायाम गर्दा हजुर खुट्टा दुख्ने, झमझमाउने बढ्दै गयो, विकनेस भयो भने चाहिँ म हजुरलाई अनुरोध गर्छु त्यो एक्सर्साइज स्टप गर्नुहोस्, फिजियोथेरापिस्ट कहाँ जानुहोस्, उहाँले एसेसमेन्ट लिन्छ र व्यायाम गर्दा चाहिँ राम्रो हुन्छ। धन्यवाद।